कारणले गठन गर्न हुँदैन भन्ने सेन्टिमेन्टल नारा लगाइएर त्यहाँ साम्राज्यवादी देशका युथ काउन्सिलहरू बनाइएको थियो र हाम्रो नयाँ पुस्तालाई भावनामा बहकाइएर भ्रष्टाचारको मुद्दा दिमागमा घुसाइदिएर सुशासनको आश्वासन दिएर सोसियल मिडियाको पहुँच केपी ओली सरकारले बन्द गर्यो भन्ने भ्रम फिजाएर केपी शर्मा ओली र एमाले प्रति नकारात्मक प्रभाव भ्रम फिजाएर देशमा जुन ध्वंसको स्थिति बन्यो त्यो धमिलो पानीमा माछा मार्नको निमित्त अन्तर्राष्ट्रिय शक्तिको डिजाइनमा सबै लागे। प्रचण्ड त 24 गते बिहानसम्म पनि सिंहदरबारमा प्रतिपक्ष दलको बैठक डाकेर केपी ओली हट्ने भए म प्रधानमन्त्री हुने भए मलाई साथ चाहियो भन्दै थिए। उनको घर र छोरीको घर जल्न थाल्यो भनेपछि मात्रै प्रचण्ड झल्यास बिउजेछन्, आँखा मिच्दै बर्बाद भयो क्या भन्ने ठाउँमा पुगेछन्। उनको घरमा ठुलै नोट जल्यो, मान्छेहरूले भने प्रचण्ड लगायतका नेताहरूको घरमा नोट जल्यो। केपी ओलीले राष्ट्रको नाममा सुम्पिएको लाइब्रेरी बनाएको र म्युजियम बनाएको घरमा नोट जलेन, किताब जल्यो, सोभिनियर जल्यो भनेर ठुल्ठुला साहित्यकारहरूले विश्लेषण गरे। अस्तिसम्म यो नोट त एआईले बनाएको, एआईले बनाएको भन्दै थिए। हामीले पनि होला भन्ठाने, एआईले नै बनायो होला भन्ठाने। जब सम्पत्ति शुद्धिकरणले त्यसको फरेन्सिक अथवा त्यसको ल्याब टेस्ट गर्यो, साँच्चीकै पैसा जल्या हो, एआईले होइन भनेपछि प्रधानमन्त्री हुँदा सम्पत्ति विवरण बुझाउँदा दुईटा मोबाइल ब्याग मसँग केही पनि छैन, म त सर्वहारा वर्गको नेता भनेर कुम हल्लाउँदै भाषण गर्ने प्रचण्डको बोली फेरियो। अहिले त के भन्न थाल्यो भने मेरो लेभलको नेता घरमा 1-2 करोड हुने कुरा त सामान्य हो नि भन्न थाले। अब त्यति मात्रै होइन, हाम्रा पैसा त विभिन्न नेताको घरमा राखिन्छ, काहीँ 10 लाख राखियो होला, काहीँ 20 लाख राखियो होला, काहीँ 30 लाख राखियो होला, छोरीको घरमा नि, छोरीको घरमा नि राखियो होला माने मानेमा। प्रचण्डले हिजो माओवादीलाई अपराधीकरण गर्ने माध्यम बनाए, क्रान्तिका नाममा हत्या, हिंसा, लुटपाट र अपहरण गरे। केपी शर्मा ओलीले माओवादी र एमाले बीचको भिन्नता के हो भन्दा माओवादी र एमाले बीचको भिन्नता दुवै कम्युनिस्ट पार्टी त हो, यो मान्छे र वन मान्छे जस्तै हो, दुवै मान्छे त मान्छे नै हो, माओवादी वन मान्छे हो र एमाले मान्छे हो भन्नुभयो। यो वन मान्छे भएको हुनाले यसले जातीय युद्धको कुरा गर्छ, जात जातमा विभाजित गर्छ, यो विदेशीको खेताला हो, गोठाला हो, यसले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउँदा यसले विभाजित गर्छ। जसरी वन मान्छेको नङ्ग्रा हुन्छ, दारा हुन्छ, त्यो असभ्य हुन्छ, त्यो हिंसक हुन्छ, नेपालको राजनीतिमा प्रचण्ड त्यस्तै हो भनेर केपी ओलीले भन्नुभयो। र उनीहरूलाई नङ काटेर दारी खौरी दिएर नुहाइदिएर जसरी सडकमा बिचल्ली परेको मानवलाई मानव सेवा आश्रमहरूले गर्छन्, त्यसै गरी हामीले उद्धार गरिदियौँ, नेकपा बनाइदियौँ, दोस्रो अध्यक्ष दियौँ, आधा कार्यकाल प्रधानमन्त्री दियौँ। जुन घरमा खायो त्यही घरको ढुकुटी चोरे जस्तो झलनाथ खनाल, माधव नेपाल, भीम रावल 22 जना सांसद लिएर गएर पार्टी फुटाएर सर्वोच्च अदालतमा मुद्दा हालेर यही बेङ्क्वेटबाट हाम्रो पार्टीले संसद नेताबाट हटाएर त्यही माइतीघर मण्डलाबाट पार्टी अध्यक्ष हटाएर शेरबहादुर देउवालाई कुर्सीमा के अरे किस्तीमा लगेर प्रधानमन्त्री बुझाएर 5 दलले गठबन्धन बनाएर एमालेलाई समाप्त गर्न खोजे। एमाले एक्लै लडेर जनताले चाहेको सबभन्दा ठुलो पार्टीको रूपमा यसले आफ्नो हैसियत बनायो। प्रचण्ड लगायतका 5 दलले यसले चुनौती दियो। आज नेपाली जनतामा अन्तर्राष्ट्रिय पुँजीवादीहरूले फ्रस्ट्रेसन, डिप्रेसनको जुन बिउ रोपिरहेका छन् सोसियल मिडियाको दुरुपयोग गरेर, डिस्कर्डहरूको दुरुपयोग गरेर, बालेनहरू, सुदन गुरुङहरू सिल्फे टोली र जी टोली खडा गरिरहेका छन्। त्यसको आधार नेपालमा आफूलाई क्रान्तिको नायक ठान्ने प्रचण्डको कारणले भएको हो भन्ने कुरामा कुनै दुविधा रहेन। र प्रचण्ड रूपी त्यो रुखमा बालेन रूपी ऐँजहरू पलायो, रवि लामिछाने रूपी ऐँजहरू पलायो।
नेपालको राजनीतिलाई घृणामा परिणत गर्ने कुरामा, दलहरूप्रति र नेताहरूप्रति घृणा प्रकट गराउने कुरामा, आज यो देशमा आगजनी हुने कुरा, हत्या हिंसा हुने कुरा, तोडफोड हुने कुरा र डिस्कर्ड मार्फत आपराधिक गतिविधि गराउने कुरामा प्रचण्ड जति दोषी छ त्यत्तिकै दोषी बालेन र रवि लामिछानेहरू पनि छन्। किनभने यी सबैलाई प्रधानमन्त्री बन्न रहर थियो। प्रचण्ड आफ्नो घर जलेपछि बिउते, रवि लामिछाने 14,000 कैदीको नेतृत्व गरेर बाहिर निस्के, 500 भन्दा बढी चौकी जले, 1200 भन्दा बढी हतियार लुटिए, लाखौं गोली लुटियो। जब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रवि लामिछानेलाई मलाई प्रयोग गरेको भन्ने कुरा उनले बुझे, उनी लुसुक्क फेरि जेलभित्र छिरे। हिजो ड्राइभर हत्या भएको प्रकरण, हिजो 100 पत्रकारले आत्महत्या गरेको प्रकरण, दुईटा पासपोर्ट बनाएको प्रकरण, दुईटा नागरिकता बनाएको प्रकरण, अनेक प्रकरण अस्थिर राजनीतिको भित्रको फोहोर खेलभित्र रहेर रवि लामिछानेले मिलाए। सहकारी केसमा जेलभित्र छन्। अहिले सुशीला आमैसँग कुरा मिलाएर सुशीला आमैले बनाएको सहाय आयोग नम्बर 2 गौरीबहादुर कार्कीको आयोगमा बयान दिएको नाटक गरेर तिमी बयान दिन आऊ, त्यस पछाडि केपी ओली रमेश लेखकहरूलाई पनि हामी ल्याउन हामीलाई बल पुग्छ भन्ने नाटकको आधारमा बयान दिएर सफाई हुन खोज्दैछन्। सुमना श्रेष्ठ र सन्तोष परियारले रवि लामिछानेले लिएको कदम गलत छ, बेठिक छ भनेर त्यो पार्टीबाट विद्रोह गरेका छन् र देशव्यापी त्यो पार्टीको विद्रोह हुँदैछ। र बालेन अहिले जेनजीकी हजुरआमालाई प्रधानमन्त्री बनाएर प्रचण्ड रवि जस्ता अलिकति राजनीतिक चेत भएका र प्रभावकारी मान्छे बनायो भने भोलि मलाई छोड्दैनन् भनेर सुशीला आमालाई निर्दलीय प्रधानमन्त्री बनाएर संविधान मिचेर संसद विघटन निमित्त स्ट्याटस ठोकेर सेनाको सेनापतिसँग वार्ता गराउन उस्काएर महावीर पुन जस्ता, कुलमान जस्ता, रामेश्वर खनाल जस्ता व्यक्तिहरूलाई मन्त्री बनाएर संविधान समेत खारेज गराएर अन्तरिम संविधान जारी गराएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्छु भनेर जीको तालमा हिँडेको बालेन अब यो विदेशी दलाल हो भन्ने कुरा नेपाली जनतामा कुनै भ्रम रहेन, यो लुसिफर हो भन्ने कुरामा कुनै भ्रम रहेन। यिनका सपना नेपाली युवाहरूले बेलैमा बुझेका कारणले आज 2 महिना पछाडि परिस्थिति ढङ्गले सहज हुँदैछ। म युवा सङ्घ नेपालका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले देखाउनु भएको साहस र तपाईँले दिनुभएको साथका कारणले जेनजी आन्दोलन पछाडि कस्ता परिघटनाहरू देखिँदै थिए। हतियार लुटेका लुटेराहरू झापातिर गएर लागु औषधको कारोबार गर्न सुरु गरिसकेका थिए, काभ्रेतिर गएर लुटपाट गर्न थालिसकेका थिए, धादिङतिर गएर त्यही जेनजी आन्दोलनका नाइके बन्नेहरू आफ्ना आमाको हत्या गर्न थालिसकेका थिए। त्यति मात्र होइन, सिन्धुपाल्चोकमा गएर जलविद्युतमा 10% कर जेनजीको नाममा उठाउन थालिसकेका थिए। नागरिक उड्डयन प्राधिकरणको डिजीदेखि लिएर विभिन्न नगरपालिकाका मेयरहरू वडा अध्यक्षहरूसँग गएर जेनजीका नाउँमा कमिसन माग्न खोजिसकेका थिए। यो देशमा चोरी र लुटपाट व्यापक रूपले हुन खोज्दै थियो। त्यतिखेरै नेकपा एमाले निस्क्यो, राष्ट्रिय युवा सङ्घ निस्क्यो, खबरदार चोर डाका र लुटेराहरूलाई हामी तह लगाउँछौँ भनेर हामीले हिम्मत गऱ्यौँ। प्रहरीको गुमेको मनोबललाई सपोर्ट गर्नुपर्छ भनेर हामीले साथ दियौँ। गुन्डु मातृभूमि रक्षा गर्ने एउटा स्थान हो, केपी ओलीको राष्ट्रिय दलको रक्षा गर्ने एउटा स्थान हो, गुन्डु विकास र समृद्धिको केपी ओलीको अभियानलाई साथ दिने एउटा स्थान हो भनेर हामीले उद्घोष गऱ्यौँ र हाम्रा सदस्य अध्यक्षलाई गुन्डु लगेर राख्यौँ। त्यस पछाडि यी अपराधीहरूले त्यही डिस्कर्डको माध्यमबाट गुन्डुमा ड्रोन हमला गर्छु, बम हान्छु, केपी ओलीलाई घिसार्छु जस्ता अनेक नाटक गरे। त्यस पछाडि राष्ट्रिय युवा सङ्घ नेपालले भेटघाटको कार्यक्रम आयोजना गरेर कुन चाहिँले ड्रोन हान्दो रहेछ, गलत उद्देश्यले आयो भने तिमीहरूलाई किमा र अचार बनाउँछु भन्ने सङ्कल्प त्यहाँ गर्यो। म क्षितिज थेबे मार्फत, म राजीव पहाडी मार्फत तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
गुन्डुको त्यो भूमिमा राष्ट्रिय युवा सङ्घ नेपालले नै खटाएर पुष्प श्रेष्ठदेखि अमित पौडेलसम्मका साथीहरूलाई त्यहाँ तपाईँले राख्नुभयो। भक्तपुरको पार्टी नेकपा एमालेसँग सहकार्य गरेर त्यहाँ एउटा अभियान चलाउनु भयो र गत 16 गते गुन्डुबाटै नेसनल भोलिन्टियर फोर्स, राष्ट्रिय स्वयंसेवक फोर्सको स्थापनाको उद्घोष गर्यो। यो राष्ट्रिय युवा सङ्घ नेपालले चलाएको अभियानबाट जन्मिएको एउटा फोर्स हो। हामीलाई के लाग्यो भने राज्यको मनोबल कमजोर भइरहेको बेला, जनताको मनोबल कमजोर भइरहेको बेला, अपराधीहरू आतताईहरू हाबी भइरहेको बेला, अवसरवादीहरूले मुलुकलाई विदेशीको पाउमा लगेर बुझाउन खोजिरहेको बेलामा एउटा राष्ट्रिय शक्ति आवश्यक छ। त्यो राष्ट्रिय शक्ति भनेको नेकपा एमाले मात्र बनाउन सक्छ, त्यो युवा सङ्घ नेपालले मात्र त्यो बनाउन सक्छ भन्ने निष्कर्ष हाम्रो हो।